यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। बिहार विधानसभा चुनावको पहिलो चरणका लागि प्रचार आज साँझ समाप्त हुनेछ। विभिन्न राजनैतिक दलका नेताहरूले जोरशोरसित प्रचार गरिरहेका छन्। निर्वाचन आयोगले 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा विशेष गहन पुनरीक्षण अभियानको दोस्रो चरण शुरू गरेको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ, भारतले गाजा शान्ति योजनाको समर्थन गर्दछ, जसद्वारा एक स्थायी समाधानको मार्ग प्रशस्त हुनेछ। डाक्टर जयशंकरले नयाँ दिल्लीमा इजरायलका विदेश मन्त्री गिदोन सारका साथ बैठक गर्नुभयो। भारतले तिमोर लेस्तेलाई रेबिज प्रसार नियन्त्रणको लागि रेबिज भ्याक्सिनको 10,000 खुराक पठाएको छ र दिल्लीमा वायुको गुणस्तर अझै पनि धेरै खराब श्रेणीमा छ। मौसम विभागले आज राष्ट्रिय राजधानी र एनसीआरमा हल्का वर्षाको अनुमान गरेको छ। समाचार विस्तारसित। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार आज साँझ समाप्त हुनेछ। विभिन्न राजनैतिक दलका नेताहरूले मतदाताहरूलाई आफ्नो पक्षमा पार्न भरसक्दो प्रयास गरिरहेका छन्। यस चरणमा बिहिबार 18 जिल्लाका 121 विधानसभा निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ। भारतीय जनता पार्टी, जनता दल युनाइटेड, राष्ट्रिय जनता दल र कंग्रेस लगायत कैयन प्रमुख नेताहरूले आज कैयन रैलीहरू गरिरहेका छन्। दरभंगामा एक रैलीलाई सम्बोधित गर्दै बीजेपीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले एनडीएले राज्यको प्रत्येक जिल्लामा कौशल विकास केन्द्रहरू स्थापना गर्ने वाचा गर्नुभयो।
हम बिहार के अंदर हर जिले में कौशल विकास केंद्र बनाएंगे, हर जिले में एक नई फैक्ट्री और बिहार में 10 नए औद्योगिक पार्क बनाएंगे और यूपी और तमिलनाडु की तरह बिहार में भी डिफेंस कॉरिडोर बनाने का काम नरेंद्र मोदी जी करना।
बीजेपीका वरिष्ठ नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि दरभंगाबाट बीजेपी उम्मेद्वार संजय सरावगीको लागि प्रचार गर्नुभयो। अर्कोतिर आरजेडी नेत्री मीसा भारतीले महागठबन्धनलाई ठूलो समर्थन प्राप्त भइरहेको बताउनुभयो। उहाँले गठबन्धनले युवा, महिला, महंगाई र रोजगारको बारेमा कुरा गरिरहेको बताउनुभयो।
हम मुद्दे को लेके चुनाव में जा रहे हैं, हम उनकी बात कर रहे हैं, हम युवाओं की बात कर रहे हैं, हम महिलाओं की बात कर रहे हैं, चाहे वो महंगाई की बात हो और चाहे नौकरी और रोजगार की बात हो।
यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले मेरा बूथ सबसे मजबूत पहल अन्तर्गत बिहारका महिलाहरूसित संवाद गर्दै हुनुहुन्छ। निर्वाचन आयोगले आज विशेष गहन पुनरीक्षण एसआईआर अभियानको दोस्रो चरणको शुरूआत गरेको छ। यस अभियान अन्तर्गत 9 राज्य र 3 केन्द्र शासित प्रदेशका 51 करोड़ मतदाताहरूको पुनरीक्षण गरिनेछ। मतदाता सूचीको व्यापक पुनरीक्षण 7 फरवरी 2026मा अन्तिम मतदाता सूचीको प्रकाशनका साथ समाप्त हुनेछ।
मतदाता सूचियों का व्यापक पुनरीक्षण 7 फरवरी 2026 को अंतिम मतदाता सूची के प्रकाशन के साथ समाप्त होगा। ये एसआईआर का दूसरा चरण है। इससे पहले बिहार में इसे लागू किया गया था। नए चरण में अंडमान और निकोबार द्वीप समूह, लक्षद्वीप, छत्तीसगढ़, गोवा, गुजरात, केरल, मध्य प्रदेश, पुदुचेरी, राजस्थान, तमिलनाडु, उत्तर प्रदेश और पश्चिम बंगाल शामिल होंगे। आज से शुरू हुआ एसआईआर का गणना चरण 4 दिसंबर तक चलेगा। प्रारूप मतदाता सूची 9 दिसंबर को जारी होगी। इसके बाद 7 फरवरी 2026 को अंतिम प्रकाशन होगा। निर्वाचन आयोग के अनुसार एसआईआर का उद्देश्य ये सुनिश्चित करना है कि अवैध प्रवासियों सहित अपात्र नामों को हटाते समय कोई भी पात्र नागरिक सूची से न छूट जाए। समाचार कक्ष से निखिल कुमार।
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, शिक्षा आत्मनिर्भरताको माध्यम मात्र नभएर समाज र राष्ट्रको विकासको प्रेरणा पनि हो। उहाँले आज उत्तराखण्डको नैनीतालमा कुमाउँ विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै भन्नुभयो, शिक्षाले बौद्धिकता, कौशल र नैतिक मूल्य मान्यतालाई मजबूत बनाउँदछ। उहाँले वर्ष 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने सरकारको लक्ष्य रहेको र यो भिजन प्राप्त गर्न युवाहरूले सबैभन्दा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
आज इस दीक्षांत समारोह के साथ आपकी औपचारिक शिक्षा का एक महत्वपूर्ण चरण पूरी हो रहा है, लेकिन ये शिक्षा का अंत नहीं है। मेरा मानना है कि आपको अपने भीतर के विद्यार्थी को हमेशा जीवित रखना चाहिए। शिक्षा आपको आत्मनिर्भर तो बनाती ही है, साथ ही शिक्षा आपको विनम्र बनने तथा समाज और देश के विकास में अपना योगदान देने के लिए प्रेरित भी करती है।
यसअघि राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तराखण्डको नैनीताल स्थित नीम करोली बाबाको आश्रम कैंचीधाम र देवी नैना देवी मन्दिरमा पूजा अर्चना गर्नुभयो र राष्ट्रको सुख शान्ति तथा समृद्धिको लागि प्रार्थना गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, देश 2047 सम्ममा विकसित भारत बन्ने दिशामा अग्रसर छ, जहाँ गरीबहरू लगायत प्रत्येक नागरिकले सर्वोत्तम स्वास्थ्य सुविधा उपलब्ध हुनेछ। केरलको तिरुवनन्तपुरममा एक कार्यक्रमलाई सम्बोधित गर्दै श्री चित्रा तिनुरल आयुर्विज्ञान र प्रौद्योगिकी संस्थानमा उहाँले भन्नुभयो, राष्ट्रको प्रगतिका लागि धन सृजन आवश्यक छ र यसको लाभ दुर्गम क्षेत्रका मानिसहरूसम्म पुग्न आवश्यक छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ, भारतले गाजामा शान्ति योजनाको समर्थन गर्दछ र आशान्वित छ कि यसले एक स्थायी तथा सतत समाधानको मार्ग प्रशस्त हुनेछ। उहाँले नयाँ दिल्लीमा इजरायलका विदेश मन्त्री गिदोन सारसितको बैठक अवधि यस्तो बताउनु भएको हो। डाक्टर जयशंकरले भन्नुभयो, भारत र इजरायलले आतंकवादको चुनौतीहरूको सामना गरिरहेका छन्। श्री जयशंकरले दुवै देशले आतंकवादको सबै प्रारूप अनि गतिविधिप्रति शून्य सहिष्णुताको वैश्विक दृष्टिकोण सुनिश्चित गर्ने दिशामा काम गर्नु आवश्यक रहेको बताउनुभयो। डाक्टर जयशंकरले भारत तथा इजरायल बीच एक रणनीतिक साझेदारी रहेको अनि दुवै देश कठिन समयमा पनि विश्वासपूर्ण सम्बन्धका साथ एकसाथ उभिएको बताउनु भएको छ। भारतले रेबिजको प्रसार नियन्त्रणको लागि द्वीप राष्ट्र तिमोर लेस्तेलाई प्रतिरक्षा ग्लोब्युलिनको 2000 सीसी र रेबिज भ्याक्सिनको 10,000 खुराक पठाएको छ। भारतले ग्लोबल साउथका देशहरूका लागि एक विश्वसनीय र भरोसा योग्य स्वास्थ्य साझेदारको रूपमा आफ्नो भूमिकाको पनि पुष्टि गरेको छ। विश्व स्वास्थ्य संगठन अनुसार मनुष्यमा पहिलो रेबिजको मामिला मार्च 2024मा तिमोर लेस्तेमा आएको थियो। सरकारले भनेको छ, देशको लक्ष्य 2030 सम्ममा 30 करोड़ टन र 2047 सम्ममा 50 करोड़ टन इस्पात क्षमता हासिल गर्नु रहेको छ। इस्पात मन्त्रालयका सचिव सन्दीप पुडरिंकरले आज नयाँ दिल्लीमा आयोजित सीआईआई इस्पात सम्मेलन 2025 को उद्घाटन सत्रमा यो कुरा बताउनु भएको हो। श्री पुण्डरीकले इस्पात उद्योगलाई राष्ट्रिय अर्थव्यवस्थाको मेरूदण्ड र विकसित भारतको दृष्टिकोणमा पूरा गर्नमा महत्वपूर्ण योगदानकर्ता बताउनुभयो। नेपालमा माउन्ट यालुङ रीमा हिजो भएको हिम पहिरोमा 7 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता छन्। सशस्त्र पुलिस बल अनुसार हिम पहिरोमा परी 4 अन्य घाइते भएका छन्। मृतकमा 5 विदेशी पर्वतारोही अनि 2 नेपालका गाइड रहेका छन्। मृतकहरूमा 3 अमेरिकाका नागरिक रहेको पनि बताइएको छ। राहत अनि बचाउ दलले 4 बेपत्ता मानिसहरूको खोजी गरिरहेको समाचार प्राप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय मन्त्री भूपेन्द्र यादवको एक लेख साझा गर्नुभयो। यस लेखमा भनिएको छ, भारतको मिशन लाइफले तमिलनाडुको एरी ट्याङ्क प्रणालीदेखि राजस्थानको जोहरसम्म शताब्दी पुरानो संरक्षण प्रथाहरूलाई पुनर्जीवित गरिरहेको छ र तिनीहरूलाई पृथ्वीको सेवाको एक सचेत कार्यको रूपमा प्रस्तुत गरिरहेको छ। प्रधानमन्त्रीले सोशल मीडिया पोस्टमा भन्नुभएको छ, साँचो स्थिरता कुराकानीबाट होइन, पोषणबाट शुरू हुँदछ। मौसम विभागले आज अण्डमान अनि निकोबार द्वीप समूहको केही स्थानमा गर्जनसहित हल्का वर्षा हुने अनि तेज हावा चल्ने अनुमान व्यक्त गरेको छ। विभागले अण्डमान सागर, पूर्व मध्य बंगालको खाड़ीको केही भाग अनि उत्तर पूर्वी बंगालको खाड़ी क्षेत्रमा पनि तुफानी मौसमको आशंका व्यक्त गरेको छ। यसैबीच राष्ट्रिय राजधानीमा वायुको गुणस्तर अझै पनि धेरै खराब श्रेणीमा छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। बिहार विधानसभा चुनावको पहिलो चरणका लागि प्रचार आज साँझ समाप्त हुनेछ। विभिन्न राजनैतिक दलका नेताहरूले जोड़ शोरसित प्रचार गरिरहेका छन्। निर्वाचन आयोगले 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा विशेष गहन पुनरीक्षण अभियानको दोस्रो चरण शुरू गरेको छ र भारतले तिमोर लेस्तेलाई रेबिज प्रसार नियन्त्रणको लागि रेबिज भ्याक्सिनका 10,000 खुराक पठाएको छ। यसका साथै समाचार पूरा भयो।